नमस्कार। सदाका श्रृङ्खलाहरू जस्तै आजको श्रृङ्खलामा पनि म तपाईहरूको साथमा उपस्थित भइसकेको छु, तपाईहरूकै मनभित्रको कार्यक्रम रचना वाचन लिएर। आजको श्रृङ्खलामा मैले भरतपुर 9 सरदपुरकी वरिष्ठ लेखिका उनै प्रभा देवीको कथा चिनो लिएर उपस्थित भएको छु। आउनुहोस्, शुभारम्भ गरौँ उनी वरिष्ठ लेखिका प्रभा देवीको कथा चिनो। साउनको महिना, आकाशमा बादल डम्मै छ। आकाशै गोप्टिएला जस्तो गरी वर्षा हुन लागेको थियो। तुलसीको मठमा सँगै जिउने मर्ने बाचा गरेका जीवनसाथीको जन्म र मृत्युको दोसाँधको अवस्था थियो। वरिपरि सबै शोक मुद्रामा निस्तब्ध भई बसिरहेका थिए। एकहोरो गोडामुनि बसेर टोलाइरहन्छु। म कसैले थाहा नपाउने गरी अनुहारतिर हेर्न मन लाग्छ। कैयौं दिनहरू मनोरञ्जनमा नै बिते। जिन्दगीको गोरेटोमा सुख दुःख साटासाट गरेको सँगै बितेका ती पलहरू आँखाको सामान्य आइपुगिदिन्छन्। मन भारी भएर आउँछ अनि भक्कानिन्छ। कसलाई देखाएर रुनु अब म? सँगै बस्ने पनि छोटो समय रहेछ। दिन छोटो भएर होला कहिल्यै कुनै कुरामा पनि नराम्रो भएन। बरु मलाई रिसाएको बेलामा आफै आएर फकाउनुहुन्थ्यो। यस्तो थाहा पाएको भए पढ्न पनि जानु भन्ने थिएन। बाहिरबाट बिरामी भएर पढाइ पुरा नगरिकन फर्कनु भएको थियो। के गर्ने, विधिको विडम्बना, मेरो भागमा यस्तै लेखेको रहेछ। कति अभागिनी रहेछु। एक मनले त मरु जस्तो लाग्छ, जुन भन्नेले छाडेर जान लागेपछि त केका लागि बाँचिस? अर्को मनले भन्छ, तेरो साथमा एउटा सन्तान छ, यसैका लागि भने पनि बाँच्नुपर्छ त। नाबालक छोरा छ, पतिको चिनो र बाँकी जीवनको सहारा। यसलाई एउटा देशको सक्षम जनशक्ति बनाउने जिम्मा मेरो काँधमा आएको छ। म पनि एउटा आदर्श नारीको रूपमा स्थापित हुनुपर्छ। एकैछिनमा झसङ्ग हुन्छु, छ्या, म पनि बिना आतिथ्यमा कति कुरा सोचेकी होला। यो समाजमा भएका नराम्रा कुरीतिलाई जरैदेखि उगालेर मिल्काउनु पर्छ मैले। छिमेकीहरूले छोरा जन्मी एक वर्ष नबित्दै बाबुलाई खाने भयो भनेर झुट्टा कुरा भन्दै हिँडेको एक कानले सुनेको छ। कति भ्रममा छ हाम्रो समाज। नाना भाती कुरा बिचरा यो निर्दोषको बारेमा किन गर्छन् यसरी? यो बिचराले खै बाबा भन्दा के भनेर उत्तर दिने होला? यो चुनौती तथा वर्तमानको जीवनयापन साथै भविष्यको कर्मरेखा सुनिश्चित गर्न दिशा निर्देशित गर्नुपर्छ मैले अब। यतिकैमा पतिलाई अलि चाप छ। श्वासको गति छिटो छिटो बढ्छ। एकान्छी नारायण नारायण भन्दै मुखमा तुलसीको पानी राखिदेऊ न, जेठाजुले भन्नुहुन्छ। एकैछिनमा उहाँले यो धरती छाडेर हामीलाई टुहुरो पारेर जानुभयो। बाबा आमाले सुम्पिएको मेरो अभिभावक दुःख सुखको साथीले यसरी चटक्कै छाडेर जाँदा यो मन कति रोयो होला। आफै रोए, आफैले मन बुझाए, किनकि छोरा पनि साथमा थियो, मेरो मायाको चिनो। भौतिक शरीरको दर्शन गर्ने अन्तिम क्षण बेसरी गोडा समाएर रोए। वरिपरि बसेकाले सम्झाउँदै हातमा तानेर लान बल गर्दै हुनुहुन्थ्यो। कहिले पेटभरि रुन दिनुपर्छ यो अन्तिम भेटो भन्दै हुनुहुन्थ्यो कसैले। त्यसो भन्दा झन् मुटु गाँठो परेर आयो। हो, अब त विधि विधान अनुसार लाने तयारी पनि गरे। हो, लाने तयारी पनि गरे।
सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ आज। जवाब प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
ल अब बिहेमा दिएका सुहागका सामानहरू के के छन् ल्याउ त नानी, पुरेतबाले भन्नुभयो। उहाँले पहिला जिस्किएर भनेका कुरा, सानो म पहिला मरिहाले भने तिमीले चुरा नफुटाउनु, पोते नफाल्नु, रातो वस्त्र लगाउनु है, नत्र हेप्छ यो समाजले। साँच्ची नै भाग्यमानी हुनुहुँदो रहेछ हजुर, जितेर जानुभयो मलाई। पुरेतबाले भने तापनि भौतिक शरीरको स्पर्शको सट्टामा मैले ती मेरा प्यारा सामग्री जहाँ पतिको न्यानो माया प्रेम सद्भाव झल्केको थियो, बिहेको दिनमा आफ्नै हातले लगाइदिएको त्यो रातो काँचको चुरा कहाँ झिक्न सक्थे र दराजबाट।
छैन मसँग भनिदिए। हातमा लगाइएका त्यही दुईवटा चुरा युवतीले नहेर्नु भन्दै पत्नीविहीन नारीबाट मृत शरीरमाथि फुटाउन लगाइयो। हाम्रो समाज, हाम्रा मूल्य मान्यता कतिपय मानसिक तनाव दिने खालका भेटिन्छन् अझै पनि। काटेको घाउमा नुनचुक छरे जस्तै हुन्छ। चेतना हराएर हो कि क्या हो, सपना जस्तै लाग्यो। आँसु पनि मुहान सुकेझैँ आउन बन्द भयो। अरे के रहेछ जिन्दगी अनि मानिवको झोला। उति बेला छ उति बेलै छैन। छोरा सानो हुनाले जेठाजुले दागबत्ती दिनुभयो र क्रिया पनि उहाँले नै बस्नुभयो। काज क्रिया सकेपछि सबै लाखा पाखा लागे। अब झन् चकमन्न, जता जान्छु एक्लो पाउँछु। भित्तामा सँगै भएका तस्बिरहरू हेर्छु, मैसँग बोल्न खोजेको भान हुन्छ। दुईको बीचमा मौन संवाद भएको भान हुन्छ। दराज खोल्छु, रातो सारी, सेट, ब्लाउज, पेटीकोट, चुरा तथा हरेक सुहाका सामग्रीले मन झसङ्ग हुन्छ अनि निराश हुन्छ। अर्कोतिर ह्याङ्गरमा झुन्डिएका पतिका कपडाहरू छोएर एकछिन रुन मन लाग्छ, कसैले नदेख्ने गरी। एक दिनको कुरा हो, तीज पर्व नजिक आइरहेको थियो। बाटोको घर हुनाले झ्यालबाट सिँगारिएर बाटोमा आउने जानेको घुइँचो देखिरहेको थिएँ। झ्याल बन्द गरी अकस्मात मनमा अनौठो इच्छा आयो। दराज खोली सिन्दुर लगाएँ, दुवै हातमा चुरा लगाएँ। ऐनाको नजिक बसेर झसङ्ग भए आफैलाई देखेर, ए राधा पगली, के गरे कि यस्तो? तेरो अबै सामानहरू लगाउने कुनै पनि अधिकार छैन। राधा बाउलाई भन्छन्। फेरि छिटो खोल भनी तर कतैबाट अदृश्य आवाज आउँछ। ए हो त है। छिटो छिटो गरेर मैले सबै खोल्छु, तर सिन्दुर भने पुछिएन। बाथरुममा गएँ अनि नुहाएँ। बाहिर निस्किएँ। पल्लो घरको दिदीले, राधा बिहान पनि नुहाए जस्तो लागेको थियो, फेरि अहिले पनि नुहाइछौ भन्नुभयो। दिदी चाहेको दबाई लगाएकी थिएँ भने मैले। यो मन बेला बेलामा अचेत भइदिन्छ। यो क्रम बेला बेलामा दोहोरिरहन्छ। एकपटक त साथीले देखिछ, ढोकामा चुक्को लगाउन बिर्सेको कारणले अब गाउँ टोलभरि फेचिने भयो भनेर डर पनि लाग्यो मलाई। अनि आँखाले नदेखे पनि यादहरू पनि आउँदैन सोचेर सबै श्रृङ्गारका सामग्री पोको पारेर खोलामा लगेर बगाइदिएँ। समाजले बन्दिश गरेको कुरा गर्दै हिँड्या भने त बौलाइको नाम पो दिन्छन् मलाई। फेरि यही समाजमा स्थापित हुनुपर्छ मैले। जब पतिलाई सम्झिएर श्रृङ्गारका सामान म खोलामा बगाएर घर फर्कँदै थिएँ, मनमा हाम्रो मान्यता प्रति विद्रोह जागेर आयो। अब मैले एकल महिलाहरूको उत्थानका लागि नयाँ सङ्घर्षको थालनी गर्नुपर्छ भन्ने सोच पनि आयो। हो, खोलामा बगाएर घरतर्फ फर्किँदै थिएँ। मनमा हाम्रो मान्यताप्रति विद्रोह जागेर आयो। अब मैले एकल महिलाहरूको लागि उत्थानका लागि नयाँ सङ्घर्षको थालनी गर्नुपर्छ भन्ने सोच आयो। हो, नयाँ सोच आयो। अन्तिममा मानिस एक्लै जन्मन्छ, एक्लै मर्छ। जन्मनु मर्नु प्राकृतिक नियम हो। सृष्टिको लागि वैवाहिक बन्धनमा बाँधिनु परेको मात्र हो। पति पत्नी सम्बन्ध अनि सन्तान जीवको एउटा प्राकृतिक नियम हो। सामाजिक प्राणी मानव हुनाले समाजमा जन्मने, क्रियाशील हुने र समाजमै मर्दछ। सहज रूपमा जीवन निर्वाहका लागि सामाजिक मूल्य मान्यताको पनि पालना गर्नुपर्ने हुन्छ। तर कतिपय मूल्य मान्यता र नियमहरू मानसिक र शारीरिक रूपले अस्वस्थ बनाउने खालका हुन्छन्। तिनीहरूको बेलैमा पहिचान गरी समाधान गरी समुन्नत राष्ट्रको निर्माण गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। हवस् त श्रोतावृन्द, तपाईहरूलाई उनी वरिष्ठ लेखिका प्रभा देवी पाैडेलको कथा चिनो कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेको छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोस्। अन्तिममा साथैमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। म कार्यक्रम सञ्चालक तपाईहरूको लागि सधैँभरि भन्ने गर्छु, दुनियाँमा काम गरेर देखाउनुहोस् यस्तो, यो जिन्दगीमा अरूले सिको गर्न सकुन् तपाईँको जस्तो। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।